के नेपाली जनतालाई अबको 10 वर्षमा बिजुली फ्री दिन सकिन्छ? 10 वर्ष धेरै टाइम भयो, 5 वर्षमा बिजुली फ्री दिन सकिन्छ। कुलमान घिसिङजीको एउटा पोस्ट भाइरल भइरहेको छ कि 10 वर्षमा फ्री दिनेछु बिजुली। अब धेरै मान्छेलाई विश्वासै लाग्दैन, यो खिल्ली उडाएर जस्तै कमेन्ट गरिरहेछ। अब म भनिरहेको छु, नेपालसँग क्यापेसिटी भनेको 80,000 मेगावाटसम्म बिजुली उत्पादन गर्ने क्यापेसिटी हो। तर अहिले हामी उत्पादन गरिरहेको छु कति? लगभग 3800 मेगावाट मात्र, र यतिमा नि पुरा नेपाललाई राम्ररी पुगिरहेको छ। अब फ्युचरमा 80,000 होइन, हामी 85,000 मेगावाट चाहिँ बिजुली उत्पादन गर्यो भने जनतालाई भनेको 5 वर्षपछि 6,000 7,000 मेगावाट चाहिएको हुन्छ र बाँकीको बिजुली चाहिँ त्यसलाई बेच्ने, बङ्गलादेश इन्डियामा बेचेर नेपाललाई एकदम राम्रो पैसा इन्कम सोर्स हुन सक्छ। सो यो 100% ग्यारेन्टी हो। नेपालसँग यति क्यापेसिटी छ कि पुरा जनतालाई फ्रीमा बिजुली बाँड्न सकिन्छ र त्यो बिजुली अरू ठाउँ बेचेर पैसा जेनेरेट नि गर्न सकिन्छ। यो फुल क्यापेसिटी हो। नेपालसँग अझै धेरै कुराको क्यापेसिटी छ है। हाम्रो नेपाल पछाडि किन भएको भने किनकि योभन्दा पहिला पुरा गवार मान्छेहरू पोलिटिक्समा गएको छ, हामीसँग राम्रो लिडर नभएको कारण त्यही भएर हामी यति पछाडि हो, अहिले दुःख पाइरहेको हो। सो अबको फेरि भनेको छु, अगाडिको दिनहरूमा राम्ररी भोट दिनुहोस्, राम्रो मान्छेलाई सपोर्ट गर्नु, यसरी खिल्ली नउराउनु हावातालमा। धन्यवाद।